Welcome back to my channel, my new vlog. So आज चाहिँ हामी होइन पर भेरी खान जाँदैछौँ बाल विकासमा। आज चाहिँ हाम्रो उयो आमा बाबाको पाठ पूजा गर्ने दिन हो होइन।
ल, आउँदैछु।
अन्त मम्मी पनि हामीसँग जानु, मसँग जानुहुँदैछ। त्यहाँनिर चाहिँ हामी फुल किन्दैछौँ सचिना आन्टीको दोकानमा र मम्मी। अन्त सो अब आज चाहिँ हल्का हल्का भिडियो गर्छु होइन। सो हेर्दै जानुहोस् होला। सो यहाँ चाहिँ अब मम्मीहरूको पूजा स्टार्ट भयो त हामी चाहिँ यहाँ लाइनमा लागिरहेको छौँ।
आजका हामी पाठ पूजा कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। प्रथममा म यहाँ सिसाङ युनिटका गुरुआमा मैती तामाङलाई यहाँ मञ्चमा स्वागत सम्मानको लागि निम्ताउन चाहन्छु।
आज उपस्थित अभिभावकका साथै बाल विकासका नानीहरू लगायत सम्पूर्ण गुरुमा म गुरु इन्चार्जको तर्फबाट हार्दिक स्वागत जनाउँदछु। प्रत्येक वर्ष श्री सत्य साई बाल विकासको प्रदर्शनीमा पाठ पूजा अर्थात् माता पिताको पूजा गर्दै आइरहेका छौँ। यस पूजाद्वारा हामी नानीहरूप्रति माता पिता नै ईश्वर भन्ने
यो पनि गाउनुपर्छ, सबै गाउनुपर्छ। त्वमेव माता त्वमेव, त्वमेव विद्या च द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या च द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव भन्दै उहाँले फुलले पूजा गर्नुहुन्छ ल। गरेर दुई हात, सबैले दुई हात जोडौँ, दुई हात जोडौँ। इष्ट देवताभ्यो नमः, कुल देवताभ्यो नमः, श्री लक्ष्मी नारायणाभ्यां नमः, श्री उमा महेश्वराभ्यां नमः, श्री माता पितृ चरण कमलेभ्यां नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या च द्रविणं त्वमेव। तीनपल्ट घुमाउँ। घुमाएपछि आमा बाउको चरणमा यसमा शिर राखेर ढोग गर्नुपर्छ ल। ढोग गर्नुपर्छ।
ढोग गर अरे हौ।
भयो है। भगवान्ले हामीलाई ठुलो एउटा मौका ज्ञान दिनुभयो, शिक्षा दिनुभयो है त्यसको लागि हामी भगवान्लाई भगवान्प्रति हामी के गर्छौँ, कृतज्ञता व्यक्त गर्दछौँ है। ल, फोटो कहाँ छ यसो त? वरिपरि कोही कहाँ छ?
साईराम पराला धेरै धेरै वन्दना टक्राउँदै।
यतै प्र्याक्टिस गराउनु त कसरी त आफूले।
ओम श्री साईराम। भगवान बाबाको चरण कमलमा मेरो हार्दिक साईराम। सपना हुन्छन् तिम्रा पनि ती सबै मारेर, परिवारको इच्छा सबै पुरा गरेर। खै कसरी सक्छौ चित्त दुःख सबै लुकाउँछौ, घर आउँदा एक गिलास पानीमै खुसी हुन्छौ। लाग्दैन डर कसैको मेरो शिरमा जब तिम्रो आशीर्वाद हुन्छ। अघि बढ्ने यति हिम्मत हुन्छ मेरो हातमा जब तिम्रो हात हुन्छ। तिम्रो दुःख। रामे, त्यहाँ दोकानको जुत्ताहरूमा मैला लागिरहेको होला, त्यो सफा गर त। राम राम मम्मी। राम राम। के लिनु आउनुभएको होला? आमाको लागि जुत्ता हेरौँ भनेको। ए, 4 नम्बर। ए रामे, त्यहाँनिर 4 नम्बरको जुत्ता लेखेको छ। यता। 4 नम्बरको जुत्ता देखाइदिनुहोस् न। अरू? यो चाहिँ कति हो?
यो चाहिँ तपाईँको 800 रुपियाँ पर्छ।
ए हुन्छ, मलाई यही दिनुहोस् न।
मालिक, यो मालिक त यो मन पराउनु भयो।
दाम कति भन्ने?
मैले 600 रुपियाँ भने।
बहिनी, 600। ए हुन्छ। तिमीले त खुद्रा पैसा कन्तुरदेखि पो निकाल्यौ त। हजुर, मेरो आमाले स्कुल जाँदाखेरि मिठाई खाने पैसा दिनुभएको थियो। आमाको खुट्टामा चप्पल नदेखेर मैले यो पैसा चप्पल किन्नुको लागि जम्मा गरेको थिएँ। कस्तो महान तिम्रो आमा। धन्यवाद। बहिनी, एकछिन पर्ख पर्ख त। हजुर। राम्रै त्यो चप्पल दे त।
मालिक, तर यो त 800 रुपियाँ पर्छ त।
तिम्रो आमाको त्यो छाप चाहिँ देऊ त मलाई। तपाईँलाई? तिम्रो त्यस्तो महान आमाले तिमी जस्तै छोरी जन्माएर कस्तो राम्रो काम गर्यो। अन्त त्यसको बदली चाहिँ यो अर्को छोरीकोबाट यो चप्पल हुन्छ, धन्यवाद। कस्तो महान आमा, कस्तो धन्य आमा, कस्तो महान।
श्रद्धा र भक्ति गर्नेछौँ अनि मातापितालाई प्रत्येक दिन बिहान उठेर ढोग गर्नेछौँ। उनीहरूका कुरा सर्वदा शिरोपर गर्नेछौँ। हाम्रा चिन्ता, वाक्य अनि कर्मद्वारा कुनै प्रकारले पनि यहाँहरूलाई दुःख वा कष्ट दिने छैनौँ। मन अनि प्राण दिएर एकनिष्ठ भावसहित उहाँको सेवा गर्नु नै हाम्रो परम धर्म मान्नेछौँ। हामी सर्वदा आदर्श जीवन बिताएर बुझ्नुपर्छ क्या, किन भाग्य चाहन्छ हामी के हुँदैछ संसारमा बुझ्नुपर्छ। हो, तपाईँले कुनै पनि अवसरमा यो नसोच्नु होला कि श्री सत्य साई बाबाले एउटा नयाँ पन्थ खोलेर नानीलाई हाल्यो होइन। यहाँ म बुद्धिस्ट हो, भाइ बुद्धिस्ट हो, अनि यहाँ तपाईँ कति बुद्धिस्ट हुनुहुन्छ? नानी को त बुद्धिस्ट हो नि त। त्यो कुनै धर्म भयो है। भगवान्ले एउटा राम्रो कुरा भन्नुभयो हामीलाई है, आएर यस्तो अवतार महान अवतार धरतीमा आउँछ है। भगवान्ले भन्नुभयो जब नानी पेटमा नि, सानो पेट, हामी त अब खै बिहान कसरी भयो थाहा छैन, नानी कसरी कुन कसरी नानी के हो थाहा भएन, नानी पेटमा पनि थाहा छैन, जन्मेको पनि थाहा छैन। नानी कसरी हुर्काउनु त्यो पनि जान्नु हामी। तर अहिले भगवान्को कृपाले नानी के हो, आमा बाउ के हो सिकाउनु चाहियो। जब त्यो नानी धरती जब गर्भमा स्याहार होइन नि, त्यो उहाँको प्राण हो। त्यो आत्मा जब बढेर बस्छ त्यो बेला उनीहरूले भन्छ माथि म धरतीमा जानेछु हो, मलाई कसले हेर्छ भन्दाखेरि नि त भगवान्ले भन्छ तिमी जाऊ, मैले अलरेडी त्यो धरतीमा आमा र बाउको रूपमा एन्जल परीहरू पठाएको छु भगवान्ले। परीहरू पठाएको छु।
कसले?